पुस माघको चिसो कठ्याङ्ग्रिँदो जाडोमा पनि उहाँ आफ्नो पेसाप्रति सधैँ खुसी हुनुहुन्छ। बजारमा प्लास्टिकको भाँडाहरूले माटोका भाँडाहरू विस्थापित गरिरहेको समयमा आजको श्रृङ्खलामा यिनै कुराहरू समेटेर हामीले कुमालेको कथा तयार पारेका छौँ। यो हो कुमालेको कथा। नमस्ते, तपाईँलाई स्वागत छ 101 नेपालको हाम्रो एउटा अनटोल्ड स्टोरी, नभनिएको कथा, नदेखिएको कथाहरू हामी यसरी गाउँ गाउँ गएर देखाउने क्रममा आज तपाईँको घरमा आएको छौँ।
ठिक छ,
कस्तो छ तपाईँलाई?
राम्रै छ, मलाई अति नै खुसी लाग्यो।
हजुरको नाम?
कलेश्वर पण्डित।
कलेश्वर पण्डित है। ए, तपाईँ माटोको यसरी भाँडा बनाउन थाल्नुभएको चाहिँ कति वर्ष भयो?
40 वर्ष भयो।
40 वर्ष भयो है। ए, भन्नाले माटोको सबै कुराहरू बनाउनुहुन्छ?
म माटोको सबै कुरा बनाउँछु। पानी हालेर
हजुर
गलाउनु पर्छ, फरुवाले काट्नुपर्छ।
हजुर। यो यहीँ वरिपरिको खेतको हो?
ए कहाँ कहाँ पुगेर ल्याउनुपर्छ?
होइन, माथि भलुवादेखि ल्याएको।
ए, भलुवादेखि ल्याउनु भएको? ए, भन्नाले यो किन्नै पर्छ कि परेन? यो किन्नु
किन्नै पर्छ भन्नु न, ट्र्याक्टर।
किन्नै पर्छ है। ए
ट्र्याक्टर भाडा लाग्छ, माटो त किन्नु पर्दैन।
ए, यो चाहिँ घुम्ने हो।
घुम्ने भयो।
यो सुरुमा यो फर्स्ट फेज यो माटो ल्याउनु भयो नि तपाईँले वहाँबाट, अनि माटो ल्याएर अब यहाँ चाहिँ यो के को हो?
अब यो सिमेन्टी हो।
यो काठको त होइन, सिमेन्ट है। ए, अनि यहाँ राखेर चाहिँ अब घुमाउनुहुन्छ।
घुमाउने हो।
ए, हजुर।
पहिले यसलाई घुमाउने, यसपछि यो राख्ने।
ए, पहिले चाहिँ यसलाई घुमाइसक्ने, यहीँबाट हो उयो बन्ने सबै गाग्री पनि यो।
सबै कुरो यहीँबाट हो।
जे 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 सब।
ए, यो देखिरहेको छ यहाँनिर यो।
गमला, खुत्रुकी, दियो, पानी खाने घैला,
हजुर हजुर
रक्सी पार्ने पैनी, डुबल्की, माटोको इत्यादि चिज म बनाउँछु।
हजुर हजुर। ए, भन्नाले आफ्नो पेसासँग सन्तुष्टि नै हुनुहुन्छ।
सन्तुष्टि छु म।
भन्नाले तपाईँको यो व्यवसाय थाल्नुभएको त 40 वर्ष भन्नुभयो है, यो पुर्खाबाटै चलिआएको।
40 वर्ष भयो, पुर्खाबाट चलिआएको हो।
ए, तपाईँको त्यसो भए तपाईँको अहिले घरमा छोराछोरी कतिजना हुनुहुन्छ?
5 जना छ।
छोराहरू यहीँ हुनुहुन्छ?
2 जना छोरा यहाँ छ, एकजना केरला गएको छ काम गर्न।
ए, अनि उहाँ छोराहरूले पनि बनाउनुहुन्छ यो माटोको
छोराहरू बनाउँदैन,
है? यो तपाईँले नसिकाउनु भएको कि उहाँहरूले सिक्न नचाहनु भयो?
उहाँहरूले नसिकेको हो।
ए, उहाँहरूले चाहिँ सिक्न चाहनु भएको। ए, यो माटोको भाँडाहरू यो प्लास्टिककोले गर्दा अलिकति
लो भएको छ हामीहरूको, धेरै लो भएको छ
यो पुरानो एनसेलको
ए यो प्लास्टिककोले गर्दाखेरि अलिक
प्लास्टिक अल्मुनियाले गर्दा।
ए यो तर मान्छेलाई माटोकै भाँडा चाहिन्छ नि कति कुराहरूमा त।
धेरै कुरा त माटोकै राम्रो हो नि, हर चिज माटोको राम्रो हो।
हजुर
पानी खान पनि माटोकैमा मिठो छ र स्वास्थ्यलाई पनि राम्रो छ।
हजुर हजुर। यो महँगो भएर चाहिँ त्यस्तो भएको हो कि प्लास्टिकको सस्तो?
महँगी होइन, अब व्यापार बिजनेस हरेक कुरा बढाउँदै गयो अनि हरेक कुरा हेरेर निकाल्दै गयो कम्पनीले, अनि त्यही कारणले हाम्रो बिजनेस लो हुन गयो।
हजुर हजुर हजुर। ए, भन्नाले प्लास्टिक र माटोको भाँडामा फरक पर्दैन, यो दाममा एउटै छ दाम।
85 हजुर 7।
दाम त उही प्लास्टिकै बढी हो दाम, यसको कम्ती नै हो।
ए ए, अझ यसको कम्ती छ र पनि मान्छेलाई प्लास्टिकै चाहिन्छ है।
टिकाउतिर जान्छ, फुट्दैनतिर जान्छ। यो माटोको चिज यो फुट्छ भन्छ, त्यस्तो कुरा हो।
अँ, त्यो पनि। अँ, हजुर हजुर हजुर। ए, यो तपाईँहरूले यहाँबाट लगेर बेलबारी
बेलबारी लान्छु।
लानु, हटिया हटिया सबै घुम्नुहुन्छ कि
हटिया हटिया सबै घुम्छु।
कहाँ कहाँ जानुहुन्छ बेलबारी?
बेलबारी, लेटाङ, केराबारी, हाम्रो यो एरियामा 3टा हटिया पर्छ, 3टा हटिया गर्छु
हजुर। ए, यहाँबाट त्यो केराबारी बजारसम्म लाँदा केमा लानुहुन्छ?
साइकलमा। पहिले त हामी आफ्नो शरीरमा बोकेर लान्थ्यौँ भारमा।
यो साइकलमा नि कति अट्छ?
अट्छ, साइकलमा पनि अट्छ। तर पहिले हामीहरू दुई बाँसको भाटा बनाउँथेँ अनि डोरीमा सजाएर दुईतिरै
हजुर। ए मैले देखेको त्यो दुईतिर यसरी डोरीले बाँधेको हुन्छ, डोरीभित्र माटोको भाँडा हुन्छ।
हुन्छ। अनि त्यो हामी आफ्नै काँधमा बोकेर लान्थ्यौँ।
ए यो अहिले घाम नलागेकोले गर्दाखेरि बाहिरै सुकाउनु, ए भित्रै सुकाउनुहुन्छ है?
भित्रै।
ए पहिले सुकाउने अनि मात्रै भट्टीमा हाल्ने हो?
भट्टीमा। अनि सुकेपछि यसलाई कलर गरिन्छ।
सुकेपछि रङ लायो अनि मात्र भट्टी हाल्ने।
हजुर।
कलर गरिसकेपछि अनि भट्टीमा।
ए
यो त कति एक हप्ता भइसक्यो बनाएको, घाम छैन।
ए अहिले यसको काट्नु भएन त यो पैसा छिराउनु ठाउँ।
त्यो त अब अहिले सुकेपछि अहिले गिलै छ, भत्किहाल्छ।
एक ट्र्याक्टर माटो ल्याउँदाखेरि कतिवटा सामानहरू बनाउनुहुन्छ तपाईँहरूले?
यसको गिन्ती गरेको छैन, बन्छ सामान 300-400।
एक ट्र्याक्टर
एक ट्र्याक्टर सामानको 300-400वटा सामान बन्छ भन्नाले एक ट्र्याक्टर तपाईँहरूले यो माटो खर्च गर्नुभयो भने कति खर्च लाग्छ एक ट्र्याक्टर माटोमा?
सामान बन्छ।
एक ट्र्याक्टर माटोमा अब 2 दिन खन्नु पऱ्यो, ल्याउनु पऱ्यो।
ए आफै खन्नुपर्छ?
आफै खन्नु।
ए अनि फेरि त्यो माटोको पैसा दिनुपर्ने होला।
हजुर।
माटोको पैसा दिनु।
अनि
अब आफ्नो मिहिनेत लाग्छ, महिना दिनदेखि घटी लाग्दैन,
ए हजुर,
अनि खानेपिने गर्दा भइहाल्छ,
भन्नाले एउटा ट्र्याक्टरबाट ल्याएको माटोले राम्रै फाइदा हुन्छ, माटोको भाँडा बनाइसक्दा जीविका चल्छ।
आफ्नो जीविका चल्छ, जीविका चल्छ।
ए 40 वर्ष भयो है यही ठाउँमा यसरी तपाईँले यो पेसा गर्नुभएको।
सानो सानो व्यवहार।
ए तपाईँको नाम चाहिँ?
मेरो सुमित्रा देवी पण्डित।
सुमित्रा देवी पण्डित। ए तपाईँलाई पनि आउँछ यस्तो बनाउनु?
आउँदैन आउँदैन।
आउँदैन है, सिक्नु भएन तपाईँले पनि?
गमला त बनाउँछु, फर्माबाट बनाउँछु, यस्तो चक्काबाट बनाउँदिनँ, फर्माबाट।
ए फर्मा पनि हुन्छ गमला बनाउने अर्को, यो चाहिँ अलिकति गाह्रो रहेछ।
यो चाहिँ अब उहाँले गर्नुहुन्छ, फर्माबाट चाहिँ म पनि बनाउनु त बनाउँछु, तर अहिले बनाउँदिनँ, म छोडिदिएको छु बनाउन।
हजुर। ए ए यो जाडोमा चाहिँ प्रायः मान्छेले त्यति बनाउँदैन,
बनाउँदैन, अनि चाहिँ हात कक्रेर बनाउनै सकिँदैन अनि हात खान्छ एकदम।
हात खान्छ है। अनि यो जाडोमा चाहिने भाँडाकुँडाहरू चाहिँ सबै गर्मीमै बनाइसक्नुपर्ने?
कहाँ बनाउन सकिन्छ, बनाएको माल त रहँदै रहँदैन नि। अब थोरै थोरै बिके पनि बिकि नै हाल्छ एक महिना डेढ महिनामा। अनि अब अस्ति अस्ति अब बनाएको छ, अब यो घाम लाग्यो, सधैँ त यस्तै गर्दैन नि त, घाम त लाग्छ नि एक दुई दिनमा।
हजुर।
अनि घाम लागेको बेलामा बनायो, फेरि पोलिहाल्यो,
ए घाम लागेको बेला फेरि सुकायो, भट्टीमा हालिहाल्यो है।
भट्टीमा हालिहाल्यो।
ए
यस्तो दाउरा राख्नुपर्छ अनि यो मालहरू यस्तो सजाउनुपर्छ, यसो राखेर माल सजाउनुपर्छ हामीले
हजुर हजुर।
यस्तो।
ए होइन, अनि यहाँनिर छ नि आगो लाउने ठाउँ त, यो चाहिँ होइन?
होइन, यस्तो पहिले सजायो, अनि यहाँ फेरि दाउरा हालो, अनि फेरि सजायो, फेरि होइन फुट्दैन।
हजुर। फुट्दैन यसरी आगो लाउँदा यो माटोको भाँडाहरू?
यो सजाउँदै गएपछि माथिबाट पराल लाउँछु अनि माटोले लिप्छु,
हजुर हजुर। ए भुङ्ग्रो बनाउने त्यसलाई?
गोलो एकदम परालले छोपेर माटो लिप्छु, एकदम पुरा बन्द गर्छु यसलाई, आगो कतै नभागोस्।
ए हजुर हजुर
अनि म यहाँ भित्रबाट यहाँबाट आगो बाल्छु, यसो दाउरा हालेर आगो बाल्छु, यहाँबाट सबै सेकाएर एकदम तातो बनाउँछु।
हजुर। अँ अँ हजुर।
तातो बनाएर अनि आगो बढी लगाएपछि माथि बल्दै जान्छ, अनि 12 घन्टामा यो फिनिस हुन्छ।
ए 12 घन्टा लाग्छ यसलाई। त्यसो भए तपाईँले बिहानै उठेर यो काम गर्नुभयो भने एकचोटि बेलुका।
पकाउनु बेलुका
ए टाइम अलिकति धेरै ज्यादा टाइम लाग्ने रहेछ है।
टाइम लाग्छ। हजुर,
ए तपाईँले भन्नुभयो नि बेलबारी पुऱ्याउनुपर्छ, केराबारी पुऱ्याउनुपर्छ, बोकेरै पहिले पहिले बोकेर पुऱ्याउनु है।
बोकेरै पुऱ्याउँथेँ पहिले।
अहिले चाहिँ अलिकति साइकलले गर्दाखेरि फुट्दैन साइकलमा लाँदा,
फुट्दैन, कोही दिन फुट्छ पनि, घाटा हो, फुटेपछि घाटै हुन्छ।
घाटा भयो है।
अब पहिलेको सिस्टममा बाटोघाटो थिएन, अनि आफ्नै शरीरमा काँधमा बोकेर लानु पर्थ्यो।
ए हजुर हजुर।
अब अहिले बाटोघाटो बन्यो, ठाउँ अलिकति बन्दै विकसित हुँदै गयो, त्यस कारणले हामी साइकल पनि सवारी।
हजुर हजुर। ए ए ए अनि भन्नाले तपाईँहरूले जाडोमा त यो पेसा गर्नुहुन्न रहेछ।
जाडोमा हुँदैन, घाम लागेपछि हात ठिरिन्छ, चिसो खेलाउनु पर्छ, त्यसले गर्दा माटो चिसो हुन्छ अनि कामै गर्न अरू केही काम गर्दिनँ, जतिखेर घाम लाग्यो त्यही गर्छु।
चिसो त्यो माटो है। अनि यो जाडोमा चाहिँ अरू के काम गर्नुहुन्छ तपाईँहरू? सिर्फ माटै मात्रै, यो माटोकै वरिपरि मात्रै हुनुहुन्छ?
माटो माटी।
ए भन्नाले यो पेसाबाट अरू कुनै पनि पेसा तपाईँ गर्नुहुन्न?
कुनै पेसा म गर्दिनँ,
ए भन्नाले यो पेसाबाट तपाईँलाई खान लाउन, परिवार पाल्न पुगिरहेछ।
पुगिराखेको छ। हाम्रो व्यापार राम्रोसँग चलिदियो भने नि म अर्काको बनी गर्न जानु पर्दैन, जति मिहिनेत र परिश्रम आफ्नै घरमा
हजुर। त्यस्तो राम्रै छ है।
राम्रै छ।
त अन्त तर अलिकति लोप चाहिँ हुने खतरा रहेछ क्या। भन्नाले अब तपाईँले सिक्नुभयो, तपाईँलाई बुवाहरूले सिकाउनु भयो, तपाईँको बुवाहरूले, अनि फेरि तपाईँको नानीहरूले सिक्दैन नि त। अहिले अलिकति लजाउने, आफ्नै पेसा गर्न मान्छेलाई लाज लाग्ने भइसकेको छ नि त।
भइसक्यो, त्यस्तो कुरा छ।
त्यसले गर्दा चाहिँ अलिकति हुन्छ नि, पछि मैले गरिराखेको काम मेरो छोराहरूले गर्छन् नै भन्ने छैन नि त, होइन?
छैन। अब हामी सकिएपछि यो पेसा पनि सकियो हाम्रो।
होइन? हजुर, सकियो। अनि यसमा तपाईँले अरू कसैलाई सिकाउन चाहनु भएको छ कि छैन?
चाहे नि सिकाउन चाहे, केटाहरूले मानेन, अरू अरू बिजनेस गर्छु, यो कति मरिमरि दुःख गर्नु भन्दै उनीहरूले त्यसो
हजुर। पैसा नभएर त होइन होला फेरि यो।
पैसा नभएर होइन, पैसा त भएकै हो, तर अलिकति परिश्रम बढी हो यसमा, बढी हो।
परिश्रम बढी हो है। त्यो परिश्रम बढी पनि त्यो माटो ल्याउँदाको दुःख।
दुःख मुस्नु पऱ्यो, हिलो कादो खेलाउनु पऱ्यो, 24 घन्टा सफा रहन पाइएन।
हजुर। तर तपाईँ सफै हुनुहुन्छ।
सबै अहिले काम छैन त, अहिले त सफा छु नि। अब काम गरेको बेला त
होइन, भन्नाले जुनै काम पनि त मजाले गर्न सकियो भने राम्रै हुन्छ नि त। जस्तो तपाईँले अहिले यो कामहरू गरिराख्नु भएको छ, यो कामहरू त नराम्रो त होइन नि त, होइन?
राम्रै हुन्छ। होइन, यो नराम्रो काम होइन, यो भनेको एउटा जागिर हो मेरो।
हजुर हजुर हजुर।
हेर्नुहोस्, यो जागिर जस्तो हो, जागिरमा त कहिले टुट्दैन।
अह।
त्यस्तै म निरन्तर काम गरिराखेँ भने मलाई पैसाको अभाव हुँदैन। बरु यो 2 रुपियाँको चिज छ नि, म भोकले मर्न आँटेँ, तपाईँलाई मैले 1 रुपियाँमा दिएँ भने तपाईँ लिनुहुन्छ र म खाना खान आयो त।
हजुर। 1 रुपियाँ त आयो।
त्यस्तो कुरा हो यो चिज।
भन्नाले यो गाउँमा कतिजना हुनुहुन्छ तपाईँहरू जस्तो?
हाम्रो 8-9 घर छौँ।
यो गाउँमा 8-9, यो प्रायः धेरै बस्ती घरहरू चाहिँ तपाईँहरूकै यो।
यो लाइनमा सबै छ, एउटा यहाँ मगरको बिचमा घर छ, त्यहाँदेखि लाइन सबै कुमालेकै हो।
हजुर। ए यो ठाउँमा तपाईँहरू कहाँबाट आउनुभयो? यो त नभए अरू त फेरि 8-9 घर मात्रै हुनुहुन्छ नि त। तपाईँहरू यहाँभन्दा तपाईँहरूको उद्गम स्थल चाहिँ?
यो कोही मेरो जन्मथला झापा हो, घैलाडुबा, डाङ्गीबारी गाविस, र यिनीहरू 5-6 घर आएको छ रञ्जनीबाट, बुझ्नु,
हजुर हजुर हजुर। ए ए तपाईँको आफ्नो पर्दैन अरू उहाँहरूको?
आफ्नै हो, आफ्नै आफन्तै पर्छ कोही कोही।
ए ए ए ए ए
अनि त्यसो आएर हामी भेला भएर एक्लै गाउँ बनेर बसेको छौँ।
ए ए ए कम्पिटिसन हुँदैन भन्नाले अब उसले धेरै बेच्ने कि मैले धेरै बेच्ने भनेर ए
हुँदैन, त्यो हुँदैन। अब त्यो त बजारमा गएपछि अब जसको माल राम्रो हुन्छ त्यसको माल बिक्छ, जसको राम्रो हुँदैन बिक्दैन। कोही दिनको साइजको पनि कुरा हुन्छ, नराम्रो माल पनि उसलाई साइज परेको छ भने बिक्न सक्छ।
तर तपाईँ त यो गाउँमध्येको सबैभन्दा राम्रो बनाउने अनि धेरै सामान बेच्ने चाहिँ तपाईँ हुनुहुँदो रहेछ नि त।
म धेरै म व्यापार पनि गर्छु।
हामीले यहाँ आएर अघि एकछिन कुरा गऱ्यौँ गाउँलेहरूसँग पनि, उहाँहरूले पनि तपाईँलाई नै देखाउँदै हुन्थ्यो। अनि हामी तपाईँलाई नै यहाँ भेट्यौँ। हामी आउँदा तपाईँ के गर्दै हुन्थ्यो यता पराल के गर्दै हुन्थ्यो?
परालमा बाँध्दैछु म।
ए पराल, गाईबस्तु पनि पाल्नु भएको छ?
होइन, गाई बस्तु अहिले छैन, गाई बेच्यो। अब दुईजना बुढाबुढी छौँ, अनि को गर्ने, एउटा नानी छ सानो,
हजुर हजुर। अनि दुईजना छोरा छ यहाँ भन्नुभयो?
छोरा छ नि उनीहरू अब एउटा छोरा छुट्टिएको छ, एउटा कता कता जान्छ कामसाम के के सिक्छ।
ए ए
अनि अब ऊ बेलुका आयो भने उसले के गर्छ, बिहान उठेर जाँदाखेरि त भइसकिगयो काम, त्यस्तो हो।
अँ अँ ए ए ए भन्नाले त्यसो भए अब माटोले माटोको यो भाँडाहरू चाहिँ अलिकति प्लास्टिककोले गर्दाखेरि चाहिँ अलिकति धरापमा छ, अलिकति गाह्रो छ तपाईँहरूलाई व्यापार गर्न, होइन?
धरा गाह्रो छ। अब यो अल्मुनियाको अब पैनीहरू निकालिदिएको छ, ठेकीहरू निकालिदिएको छ।
पैनी भनेको?
पैनी भनेको रक्सी पार्ने चिजहरू हाम्रो बिक्थ्यो भाँडो, अनि माटोको सामानले राम्रो पनि हुन्थ्यो।
ए भाँडो, भाँडो त्यो ठुलो। अँ अँ अँ। हजुर
अब त्यो निकालिदिएपछि मान्छे त्यो फुट्दैन, त्यतैतिर बल गर्छ मान्छेले बढी, हाम्रो त्यो बिक्री कम्ती हुँदै जाँदैछ अहिले।
हजुर। त्यो पनि हो। तर माटोमा बनाएको जे कुरा पनि राम्रो हुन्छ नि है, राम्रो हुन्छ।
राम्रो हुन्छ, राम्रो हुन्छ।
अनि अलिकति तपाईँहरूलाई लागेको चाहिँ त्यो बजार अलिकति कम हुँदै जाँदैछ, त्यति मात्रै, अरू त सबै ठिकै छ है तपाईँहरूको।
त्यति ठिकै छ, ठिकै छ।
धन्यवाद हामीसँग यसरी कुरा गरिदिनु भयो, यसरी खेतमा काम गर्दै हुनुहुन्थ्यो। अलिकति मैले तपाईँको थोरै समय लिएँ होइन, त्यसको लागि।
ठिकै छ, त्यसको लागि पनि मेरो तर्फबाट तपाईँहरूलाई धेरै धेरै बधाई होस्।
हजुर।
किन तपाईँहरू पनि अलिक राम्रो, मेरो पनि कहीँ यो चर्चा पनि चल्छ, त्यस कारणले म पनि धेरै खुसी छु।
हजुर हजुर हजुर। हस् त, तपाईँको अलिकति समय लिएँ, त्यसको लागि धेरै धेरै धन्यवाद। आउँदो दिनहरूमा फेरि यसरी नै तपाईँसँग हुन्छ नि भेटेर अझै रमाइलो कुराहरू गर्ने नै छौँ। अहिलेलाई चाहिँ नमस्ते।